नेपाली भाषाले मान्यता दिएर नि कहीँ हदसम्म हामीलाई गोर्खाल्यान्डको लक्ष्यसम्म नपुग्ने बाधा चाहिँ अघिबाट बनाइदिएको छ। किनभने नेपाली भाषा चाहिँ कसले बोल्छ भन्दा नेपालकोले भन्ने एउटा ट्यागलाइन जस्तो छ क्या। अनि त्यो नेपाली भाषा हामी बोलेको कारणले सिलगढीमा जाने छ त हामीलाई के भन्छ, नेपालको भन्छ। अनि हाम्रो वस्त्र लगायौँ, ढाका टोपी दौरा सुरुवाल लगाएर सिलगढी पुग्दैन, हामीलाई नेपालको भनिहाल्छ। दिल्ली त पुरै जानुहोस्, दिल्ली पुग्यो भने त 100%।
तपाईँलाई गद्दार नभनेर कसलाई भन्नु? तपाईँलाई गद्दार, गधा जे भन्दा पनि हुन्छ। तपाईँ पशु तुल्य व्यक्ति हो तपाईँ। मलाई चाहिँ त्यो लाग्यो, तपाईँले माफी मागेकै हुनुपर्छ हाम्रो सम्पूर्ण गोर्खा समाजसँग। पैसा मात्रै सबै कुरो होइन, छातीमा पैसा पोको पारेर मर्दा लगेर जाँदैन है। जातिसँग गद्दारी कहिले पनि नगर्नुहोस् तपाईँहरूले। के भयो तपाईँलाई अचानक, के भयो तपाईँको भाषा शैलीमा किन अन्तर आयो? गद्दार हो तपाईँ। आज भाजपामा जाने बित्तिकै के भयो तपाईँलाई? हिजो अस्तिसम्म जाति प्रेमी, माटो प्रेमी हुने, आज त्यही जातिको भाषाले मान्यता पाएको तपाईँलाई मन नपर्ने? झट्टभन्दा झट्ट माफी मागेको हुनुपर्छ, नत्र भने तपाईँले भोलिदेखि नै नेपाली भाषा प्रयोग गर्नु छोडेको हुनुपर्छ। हामी जिउँदैछौँ है, तपाईँहरू जस्तो गद्दारहरूलाई साइड लगाउनु, ठिक पार्नुको लागि नि, लाइनमा ल्याउनुको लागि हामी जस्तो युवाहरू अझै पनि जिउँदैछौँ। भोलिदेखि तपाईँको छोराछोरीलाई कुन चाहिँ भाषा सिकाउनुहुन्छ? बङ्गला? बङ्गला सिकाउनुहोस्, बङ्गलामै बात मार्नुहोस्, बङ्गलामै लेख्नुहोस्, सबै कुरो बङ्गलामै बोल्नुहोस्। अब नेपाली भाषा तपाईँले भोलिदेखि नै त्यागेको हुनुपर्छ। यो हाम्रो अडान हो। भोलिको दिनमा तपाईँको विरुद्धमा हामी यदि सडकमा उत्रिनु पर्ने स्थिति आउँछ भने त्यो पनि आउँछ, हेर्नुहोस्, हेर्दै जानुहोस्। अनि त्यसको जिम्मेवार तपाईँ अनि तपाईँको पार्टी हुनुपर्छ। तपाईँलाई कसले दियो अधिकार हाम्रो भाषालाई मान्यता दिनुहुन्थेन भनेर? कसले दियो अधिकार? हाम्रो पुर्खाहरूले कति योगदान दिएको छ यो भाषालाई मान्यता दिलाउनुमा? कसले के के गरेको छ थाहा छ तपाईँलाई? थाहा छ? गिटी बलुवा बेचेको जस्तो सजिलो हुँदैन। होसियार बस्नुहोस्, जतासुकै नबोल्नुहोस्। लाज लागेन तपाईँलाई? अलिकति पनि सरम लागेन? आफ्नो भाषा, आफ्नो जन्म दिने आमाले तपाईँलाई पहिलो शब्द जुन सिकायो नि, त्यो पनि यही भाषाबाट सिकाएको हो भनेर तपाईँलाई अलिकति पनि सम्झना आएन? लाज सरम पचेन कि पचाएकै हो तपाईँ? पार्टीभन्दा धेरै माथि हाम्रो जाति र हाम्रो भाषा, हाम्रो संस्कृति हो है। हाम्रो भाषा, जाति, संस्कृतिलाई मास्नु तपाईँको षड्यन्त्र रच्दै हुनुहुन्छ कि क्या हो तपाईँहरू? हामी घोर भर्त्सना गर्छौँ। तपाईँले झट्टभन्दा झट्ट माफी मागेको हुनुपर्छ। सम्पूर्ण नेपाली भाषीहरूलाई झट्टभन्दा झट्ट माफी मागेको हुनुपर्छ, नत्र भने तपाईँले भोलिको दिनमा अन्जाम भुगत्नु तयार रहनुपर्छ है। तपाईँहरू जस्तो सङ्कीर्ण विचारधारा भएको, सानो सोच भएको व्यक्तिहरू पैसा र पावर, चौकी भए भयो मलाई भन्ने सोच भएकोहरूले गर्दाखेरि चाहिँ नि, तपाईँहरू जस्तो व्यक्तिहरूले गर्दा चाहिँ, गद्दारहरूले गर्दाखेरि चाहिँ हामी जहाँ थियौँ त्यहाँदेखि पनि तल आयौँ।